यसका बारेमा चिन्तन गर्नुपर्नेछ। समय भएन म धेरै कुरा खालि यति एउटा कुरा मात्र यो एकैचोटि मसँग पनि यसको उत्तर छैन, हामी कोहीसँग पनि छैन, हामी कसैले पनि उत्तर छ नभन्न थाल्नु। किनकि किन उत्तर छैन भने यस्तो परिस्थितिको हामीले पहिला सामनै गरेका थिएनौँ। जुन परिस्थितिको पहिला सामना गरेका थिएनौँ त्यो परिस्थिति अहिले आएको छ भने यो परिस्थितिको उत्तर हामी कोहीसँग पनि छैन। यो परिस्थितिको उत्तर काङ्ग्रेसको इतिहासको किताबमा पल्टाएर पनि भेटिन्छ, सन्दर्भ भेटिन्छ, प्रेरणा भेटिन्छ। त्यो सन्दर्भ लियो, प्रेरणा लियो, यसबाट अगाडि बढौँ। मलाई के विश्वास छ भने काङ्ग्रेस पार्टी रिभाइभ हुन्छ भन्ने कुरामा मलाई 100% विश्वास छ। म शपथ पनि दिइरहेको छु। पार्टीको यत्रो सिनियर नेताहरू हुनुहुन्छ, आज सबले आएर कमिटमेन्ट राख्नुभएको छ, नयाँ पुस्ताका साथीहरू हुनुहुन्छ। हामीले यो पार्टीमा हामी 4 जेनेरेसनका मान्छेहरू छौँ, सबैलाई जोड्दै लिएर जाने, पुरानो ज्ञान अनुभव पनि लिने, नयाँ साथीहरूलाई मौका अवसर पनि दिने लागि सबैलाई जोड्दै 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 मिलाएर लिएर जाने कुरामा तपाईँको सबै साथले सम्भव हुन्छ भन्ने विश्वास छ। तर मलाई केही समय चाहिन्छ। मलाई साथीहरूले कतिले के भन्नुभएको छ भने नआत्तिनुहोस्, नडराउनुहोस्, म नेपाली कांग्रेस पार्टीको कार्यकर्ता हो। एउटा चुनावको जय पराजयबाट डराउन आत्तिने होइन। मैले केवल के मैले त्यतिखेर केवल केही समय लिन खोजेको। किन समय लिन खोजेको हो भने मैले पनि भने हामीले धेरै कुरा सुन्नुपर्ने छ, धेरै नयाँ कुराहरू सिक्नुपर्ने छ। त्यसको निम्ति सबै कुरा थाहा छ जस्तो गरेर हतारमा दौडेर हुँदैन, केही तयारी गरौँ भन्ने कुरा हुँदैन। अब म सबै जिल्लाहरूमा जान्छु, साथीहरूलाई भेट्छु, उहाँहरूको कुरा पनि सुन्छु र पार्टीका नयाँ कुरा पनि सुन्छु। अहिलेको लागि तपाईँहरूलाई भन्ने मेरो एउटा कुरा छ, मेरो आग्रह पनि छ। वैशाख 1 गतेबाट काठमाडौँको 30 नम्बर वडामा म त्यहाँ गएर नेपाली कांग्रेसको क्रियाशील सदस्यताको अद्यावधिकका लागि म आवेदन दिन्छु र आवेदन दिइसकेपछि त्यहाँको वडाले निर्णय गरेको अवस्थामा त्यो प्रक्रिया पुऱ्याएपछि बल्ल मेरो नेपाली कांग्रेस पार्टीको क्रियाशील अद्यावधि हुन्छ। अर्थात् अस्तिको केन्द्रीय समितिको निर्णयबाट हामीले नेपाली कांग्रेस पार्टीको सबै क्रियाशील सदस्यता खारेज गरेका छौँ। अब सबै खारेज भयो, अब क्रियाशील सदस्यता छैन, टेक्निकली छैन। पछि वैशाख 1 गते मैले सुरु गर्छु। त्यसपछि मेरो सबैलाई आग्रह छ, पार्टीको चाहिँ पदाधिकारीले पनि, प्रदेशको सभापतिले पनि, हामी सबैले गएर हामी सबैले अध्यापन गरिसकेपछि बरु 10 लाख क्रियाशील बरु 1 लाख होस्, बरु 2 लाख होस्, हामीले यो क्रियाशीलको भारी बोकेर भारी घरको पार्टीको यत्रो संरचना कमिटी नै कमिटी बोकेर छैन भने सिधौँ त। हिजो त्यही ठिक थियो जस्तो लागेको थियो, अब छैन। यहाँबाट हाम्रो पार्टीभित्रको शुद्धिकरणको अभियान प्रारम्भ हुन्छ। हामी भद्र संस्थाहरूको बारेमा पनि, सुव्यक्ति संस्थाका बारेमा पनि एक खालको निर्णयहरू गरेर जान्छौँ। पार्टीमा अरू पनि थुप्रै नयाँ व्यवस्थाहरू बनिएको छ, तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ। र यो बेलामा नेताहरूले जुन अहिले सुझाव दिनुभएको छ कि पार्टीभित्र व्यापक बृहत्तर एकताको लागि म पार्टी सभापतिको रूपमा मेरो बढी जिम्मेवारी पनि छ। त्यो जिम्मेवारी मैले पुरा गर्ने तर्फ म सम्मान गरि पनि रहेको छु, थप सम्मान पनि गर्छु। पार्टीका कतिपय पुरानो नेताहरूलाई मैले यहाँ पनि आग्रह गर्छु, व्यक्तिगत रूपमा पनि भेट्दै आग्रह पनि गर्छु। कतिजना नेताहरूले केन्द्रीय समितिभित्रै आएर बसेर जिम्मेवारी दिएर हामीले महाधिवेशनसम्म लिएर जाने कुरामा सँगसँगै बसेर काम पनि गर्नुपर्नेछ। अब यो त्यो नभनिकन पार्टीलाई पनि एकताबद्ध पनि बनाएर लिएर जाने, 15औं महाधिवेशन पनि गर्ने, पार्टीको संरचनालाई चुस्त दुरुस्त पनि बनाउने र पार्टीभन्दा बाहिर रहेको ठुलो जमातलाई पार्टीभित्र ल्याएर जोड्ने काममा हामीले सबै मिलेर सँगसँगै बसेर काम गर्नुपर्नेछ। अलि पछाडि प्रदेशको सरकारको बारेमा, स्थानीय सरकारको बारेमा उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वको एउटा समितिले काम गरिरहेको छ। संविधान संशोधनको विषयको सन्दर्भमा उपसभापति पुष्प भसालको नेतृत्वले काम गरिरहेको छ। उहाँ पनि आउनुहुन्छ संविधानको बारेमा छलफल गर्दा। विश्वप्रकाश शर्माले केही समय पछाडि प्रदेश प्रदेश आउनुहुन्छ, यहाँको सबै प्रदेशको साथीहरू राख्नुहुन्छ, स्थानीय सरकारको साथीहरू राख्नुहुन्छ। हामी सँगै बस्छौँ, चिन्तन गर्छौँ, प्रदेश सरकारको बारेमा पनि कुरा गर्छौँ, स्थानीय सरकारको बारेमा पनि कुरा गर्छौँ र कतिपय यो ठाउँमा पनि शासकीय सुधारका कुराहरू जुन कुरा काङ्ग्रेसको प्रतिज्ञा पत्रमा हामीले भनेका छौँ, त्यो प्रतिज्ञा पत्रमा भनेको कुराहरू हामी प्रदेश सरकारबाट कुरा गर्छौँ, स्थानीय सरकारबाट कुरा गर्छौँ र प्रतिपक्षको जिम्माबाट कुरा गर्छौँ। हिजो मधेसले काङ्ग्रेसले बनाएको हामीले धेरै पटक भनेर बनाएको पनि हो। अब यो पटक मैले चुनावमा आउँदै गर्दा भनेको थिएँ, म उम्मेदवार बनेर आइसके पछाडि बल्ल मलाई सिङ्गो नेपाल बुझेको महसुस भएको छ। निर्वाचन मैले जित्ने नजित्ने एउटा टेक्निकल कुरा हो, तर सर्लाहीको चुनावको अभियानमा मैले जसरी मधेस बुझ्न पाएँ, यहाँको कला संस्कृति, यहाँको रहन सहन र आजको दिनमा मैले पूर्ण रूपमा नेपाल बुझेको मलाई अनुभूति भएको छ। त्यसको लागि पनि म एकदम कृतज्ञ छु। र पार्टी सभापतिको रूपमा हिजो मधेसले नेपाली कङ्ग्रेसले धेरै गुण लगाएको छ। अब मधेसभित्रको नेपाली कङ्ग्रेसलाई कसरी तल्लो जरासम्म बनाउने भन्ने कुरामा बढी मेहनत गरेर म काम गर्छु। त्यसमा तपाईँहरूको मलाई साथ चाहिन्छ। हामीले मिलेर काम गर्न सकिन्छ, गर्न सकिन्छ भने।
केन्द्रीय सदस्य अब्दुल सत्तारजीलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
आठ जिल्लाका सभापतिहरू, त्यसै गरी हाम्रा मध्य प्रदेशका सभापति कृष्ण यादवज्यू, त्यसै गरी मधेस।
कुमारी यादवज्यू, निलम शाहज्यू, राम।